किन भोक लाएर? कहाँ भोक लाग्छ मन्दिर मान्छे? अब मन्दिर आइपुगिहाल्यो ऊ। बेफारी मान्छे कहाँ?
हेलो।
हाई। अब चाहिँ आज चाहिँ हामी गोरखा दरबार घुम्न आएको। गाडीबाट ओर्लेर हामी सिटीबाट बिस्तारै मन्दिर गइरहेका छौँ। त्यसपछि हामी दरबारहरू घुमेर अनि राम्रो लागेको दृश्यहरू खिच्छौँ। अनि
हेलो हेलो।
यो चाहिँ के हो अङ्कल?
के भन्ने अब, हेर न त्यही हो। के छ भोक लाग्ला छैन? ला होइन, मुख बिग्रियो त अनि।
त्यो बेला त अनि
अहिले के खाएर? त्यो बेला चाहिँ लाग्ने, अहिले नलाग्ने हुन्छ त।
के भोकै लागेन। अघि चाहिँ लाग्थ्यो, त्यो आउँदाखेरि चाहिँ लाग्थ्यो। अनि त्यहाँबाट खाइहाल्यो त्यहाँ, अनि त्यसपछि लागेन, त्यसपछि टोइलेट लाग्थ्यो। अब यता देखाउनु रे क्या।
हामी कहाँ जानु लाग्यो सानो? आमालाई हाई भन न।
हेलो, हामी चाहिँ गणेश थानमा आइपुगेको छौँ। अब हामीलाई रमाइलो लागेको दृश्यलाई खिच्छौँ।
ए गणेश, कति वर्ष आएँ म त, हे भगवान्, मेरो आस्थाको धारा गणेश। ओम गुरु गणेश।
अङ्कललाई देखाइदेऊ न। अहिले मलाई के के गर्यो?
अनि एउटा छोरी, एउटा छोरी, एउटा छोरी थियो। दरबारमा जब बाना लाउन थाल्यो छोरी चाहिँ ढपक्क जहाँ उभियो जहाँ काम गर्न लाग्यो भने
छोरा चाहिँ मऱ्यो, छोरा दुईवटा छोरी छ, त्यसको बुढी चाहिँ बुहारी चाहिँ यहीँ छ, जागिर बुढी चाहिँ रक्सी खाने उमेरमै गयो कि
होइन न बहिनीलाई बनाउँछु खै त।
30 32 वर्ष।
ठिकै त हो नि। 36 सालमा एउटा छोरा एउटा छोरी देखाएको, त्योभन्दा पछि जन्मे
हाई।
छोरी चाहिँ अलिक ठुलै भइसकेको थियो, अप्सरा पनि भन्थ्यो, अर्को नाम पनि थियो। उता मन्दिरपट्टि फर्केर जानु
सकिन्छ, सकिहाल्छ नि।
उयो त त्यही हो।
कति बढ्यो यसो गरेर चेक गर्नु
समाधान भन्ने।
मान्छेलाई लाग्छ बोट बिरुवा हात त गतिले हो त्यो साँच्चै पाक्यो होला। नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै